हितको रक्षा गर्ने सरकारको पहरेदार र चलचित्र अगाडि बढाउँछौँ। नमस्कार, मेरो नाम हो सुगरिका केसी। लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी कार्यक्रममा विशेष अतिथिको रूपमा हामीहरू समक्ष रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र बोर्ड म अतिथि वर्गहरूतर्फ लाग्दैछु। मन्त्रालय दिनको लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी सञ्चार अतिथिको आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। सञ्चार अतिथिको आसन ग्रहण उहाँले पक्कै पनि गर्नुहुनेछ। माननीय मन्त्रीज्यूको निजी सचिव। अब अतिथिहरूकै लिस्टमा म बोर्डका प्रवक्ता श्री केएल बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति दिनको लागि मैले विशेष अनुरोध गरेँ। अर्का बोर्ड सदस्य श्री लोकनाथ सुवेदीज्यूलाई पनि, सचिव श्री राजेश कुमार थापाज्यूलाई पनि, महिला अग्रज व्यक्तित्वहरूलाई, कलाकारहरूलाई चलचित्र कोष सञ्चालन समितिका संयोजक आदरणीय श्री वसुन्धरा भूषाल। आजको दिनसम्म आइपुग्दाखेरि चलचित्र 17 जना अध्यक्षज्यूहरूको अभिभावकत्व प्राप्त गर्यो। 16 जना बोर्डका पूर्व अध्यक्ष श्री यादव खरेलज्यूलाई मैले गरेँ। उहाँ आउँदै हुनुहुन्छ र आदरणीय श्री शम्भुजीत बास्कोटाकै सहायता सँगसँगै अगाडि बढाउने प्रयास गर्नुभएको छ। ल, उद्घाटन भयो हजुर। अब पछाडि एलइडीमा यसो नजर पनि हजुरले डुलाउनु पर्यो।
नमस्कार, म कलाकार कृष्ण मल्ल। यस विशेष अवसरमा म सम्पूर्ण चलचित्रकर्मीहरूलाई हार्दिक बधाई।
को 24औँ वार्षिक उत्सवको उपलक्ष्यमा नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट शुभकामना व्यक्त।
र थप राष्ट्रिय चलचित्र उद्योगको पक्षमा, स्वदेशी चलचित्र उद्योगको पक्षमा अझ सशक्त रूपमा धेरै समस्याहरू छन्, त्यो समस्या सल्भ हुने हिसाबले, समाधान हुने हिसाबले आगामी दिनहरूमा चलचित्र विकास बोर्डले काम गर्नेछ भन्ने विश्वास लिँदै थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
माला लगाएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। माननीय मन्त्रीज्यूले सर्टिफिकेट प्रदान गर्दै हुनुहुन्छ उत्कृष्ट, सर्वोत्कृष्ट कर्मचारीको, र सचिवज्यूले 25,000 नगदको यो खाम उहाँलाई धेरै ठुलो मोटिभेसन र उत्प्रेरणा प्रदान गर्छ। हार्दिक बधाई राजन भण्डारीज्यू, उत्कृष्ट कर्मचारी, 15,000 नगद। देवी बहादुर बर्तौलाज्यूलाई धेरै धेरै बधाई। अझ आफ्नो काम एकदमै उत्कृष्ट ढङ्गले गर्नुहोला, सधैँ मुस्काइरहनुहोला, अनि तपाईँको मुस्कानले हामी पनि मुस्काउन पाउँछौँ। ज्यूलाई दुईटा किताब पऱ्यो, दुइटै हातमा देखाउनु भयो नि हुन्छ। र चित्र मञ्च 2081 लोकार्पण गर्नु भएको छ। मैले संयोजकज्यूलाई पनि स्टेजमा बोलाइहालेँ है। रविचन्द्र अधिकारीज्यू यसको समयसहित हामी यसलाई लोकार्पण गरिरहेका छौँ। संयोजक सँगसँगै म सदस्यज्यूहरूको पनि नाम हो, रविचन्द्र अधिकारीज्यू। अब हामी सदस्यज्यूलाई म पालै पालो स्टेजमा बोलाउँछु। आदरणीय ध्रुव लम्सालज्यूलाई स्टेजमा आएर यो सम्मान। रहेको निलो रङ शान्ति, आकाश र जलस्रोतको प्रतीक तथा नेपालको राष्ट्रिय झण्डामा अङ्कित रङको प्रतीक हो। लोगोमा भएको सूर्य, सूर्य जस्तै अटल प्रतीक भन्ने कुरा बुझाउँछ। सूर्य र चन्द्रमा जस्तै न्यानो र शीतलताको प्रतीक। लोगोमा रहेको एफ र डी आकारको डिजाइनले चलचित्रको रिल, क्यामेरा र विकासको प्रतीकको रूपमा देखिएको छ। लोगोमा रहेको एफ र डी चित्र अङ्कित डिजाइनमा एफले फिल्मलाई जनाउँछ, डीले डेभलपमेन्टलाई जनाउँछ। क्यामेरा अङ्कित भएको र क्यामेरामा नेपालको राष्ट्रिय झण्डामा रहेको सूर्य र चन्द्रको प्रतिनिधित्व गर्छ र लोगोको तल नेपालीमा चलचित्र विकास बोर्ड र अङ्ग्रेजीमा। अर्का सदस्यज्यूलाई म स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सदस्य राजेश कुमार थापाज्यू, उहाँलाई पनि का सदस्य हुनुहुन्छ, अलिकति पछाडि बस्नु भएको भएर मैले बोलाइहालेँ। रक्षा सिंह राणाज्यूलाई स्टेजमा आएर यो सम्मान ग्रहण गरी धुनका कुरा छन्, त्यसैले कमिटीमा, समितिमा सबैतिरबाट सदस्यज्यूहरू हुनुहुन्छ। बसन्त सापकोटाज्यू, अर्का female women directors in our industry, धेरै धेरै धन्यवाद। अब भएको छ बोर्डले यसरी नयाँ चाहिँ सृजनाहरूलाई, स्रष्टाहरूलाई सम्मान गर्नु भनेको सरकारको तर्फबाट नै अभिभावकत्व प्रदान गर्नु पनि हो।
लागि हामी तरिकाबाट हेरेर त्यसलाई कार्य व्यवस्थामा लिएर जान्छु भनेर प्रतिबद्धता गर्नु।